यो ब्यानरमा तपाईँले हेर्नुभयो होला, जग्गा दलाल रामचन्द्र भट्टराई आरसीद्वारा पीडित नागरिक गर्नुहुन्छ। उहाँ जग्गाको दलाल एजेन्ट हो उहाँ, होइन? उहाँले कोहीबाट 88 लाख, कोहीबाट 1 करोड, कोहीबाट 1.5 करोड गरेर दर्जनौं व्यक्तिहरूबाट चाहिँ पैसा असुल उपर गर्नुभएको छ। मैले भेट्न मिल्दैन नि अब त, अघिसम्म थियो टाइम, अहिले छैन। अब तपाईँ भन्नुहोस्, तपाईँको विचार राख्नुहोस् त, पैसा फिर्ता कहिले गर्ने? अब प्रेस मिट सकिएपछि भेटौँ नि त, अहिले त भेट्न मिल्दैन। होइन, अब आउने कुरा छैन, होइन, भरे मिडियामा आउँछ। ल, सफल यतिखेर कुनै खास मिसनमा लागेको छ। त्यो मिसन भनेको देशका भ्रष्ट दलाल तस्कर माफियाहरूलाई तह लगाउने, राष्ट्रियदेखि क्षेत्रीय, जिल्लाको, गाउँको, टोलको जो पनि तस्कर माफिया छ, त्यो दलाल छ भने दलालहरूलाई तह लगाउने अभियानमा छु र त्यही अन्तर्गत आफ्ना कामहरू गरिराखेको छु। र आज पहिलो नम्बरमा यो ब्यानरमा तपाईँले हेर्नुभयो होला, जग्गा दलाल रामचन्द्र भट्टराई आरसीद्वारा पीडित नागरिकहरूको न्यायिक कार्यक्रमलाई उनीहरूलाई न्याय दिनको लागि चाहिँ पहिलो नम्बरमा मैले यो शीर्षक राखेको हुँ। यो विषयमा म थोरै मेरा कुरा राख्छु, त्यसपछि समसामयिक राजनीतिक विषयवस्तुमा म बोल्नेछु। यो रामचन्द्र भट्टराई भन्ने एकजना व्यक्ति हुनुहुन्छ, उहाँ किर्तिपुरमा बस्नुहुन्छ। किर्तिपुरमा बसिसकेपछि उहाँले जग्गाको कारोबार गर्नुहुन्छ। उहाँ जग्गाको दलाल एजेन्ट हो उहाँ, होइन? उहाँले कोहीबाट 88 लाख, कोहीबाट 1 करोड, कोहीबाट 1.5 करोड गरेर दर्जनौं व्यक्तिहरूबाट चाहिँ पैसा असुल उपर गर्नुभएको छ। पैसा असुल उपर गरे पनि आजसम्म कसैलाई पनि उहाँले जग्गा दिनुभएको छैन। किर्तिपुर क्षेत्रमा रहेर उहाँले हरेक नागरिकलाई चाहिँ जग्गा दिन्छु भन्ने, कसैको 1.5 वर्ष, कसैको 2 वर्षदेखि 3 वर्षदेखि उहाँले चाहिँ पैसा लिनुभयो, तर जग्गा दिनुभएको छैन। जग्गाको ब्याज पनि दिनुभएको छैन, पैसाको ब्याज पनि छैन, सामा पनि छैन। आम नागरिकहरू ठगीमा परेको भन्ने सूचना आयो। तपाईँ यसै क्रममा आशा जीसी भन्ने एकजना नेपालगञ्जमा हुनुहुन्छ, उहाँ एकजनासँगको केस चाहिँ म आफैले पनि हेरेको थिएँ। उहाँले 88 लाखको चेक दिनुभयो। त्यो जुन हाम्रो चाहिँ जग्गा दलालजीले होइन, त्यो चेक तपाईँको चाहिँ बाउन्स गर्न जाँदाखेरि चेक बाउन्स गर्न पनि रोक्ने, अनि तपाईँको चाहिँ मैले पनि करिब करिब 6 महिना मैले वेट गरेँ, बुझ्नुभयो। युवराज सफलले मान्छेलाई 6 सेकेन्ड पनि टाइम दिँदैन, तर मैले ठिक छ नि त होइन, व्यापार गर्ने मान्छे हो, व्यवसायी हो, घाटा लाग्छ, तलमाथि हुन्छ भनेर उसलाई मैले चाहिँ 6 महिनाको टाइम दिएँ। 6 महिना टाइम हुँदासम्म पनि आज आइतबार गर्छु, मङ्गलबार गर्छु, सोमबार गर्छु, शुक्रबार गर्छु, बिहिबार गर्छु भनेर 6 महिना क्रस भयो। तर पनि उहाँले तपाईँको चाहिँ आशा जीसीजीको चाहिँ पैसा उहाँले फिर्ता गर्नु भएन। चेक दिनुभएको छ, बाउन्स गर्न पनि नदिने, बल्ल बल्ल चेक पनि बाउन्सको प्रक्रिया सकिएको छ। र उहाँले, म आग्रह गर्छु, जग्गा दलाल रामचन्द्र भट्टराई आरसीद्वारा पीडित तपाईँ बाँकी जग्गा धनी के अरे पीडित नागरिकहरू हुनुहुन्छ भने जसले पैसा दिनुभएको छ, जग्गा पाउनु भएको छैन भने तपाईँहरू तत्काल युवराज सफललाई चाहिँ सम्पर्क गर्नुहोस्। तपाईँहरूलाई न्याय दिनको लागि युवराज सफल लाग्छ। यो प्रकरणमा अर्को मानबहादुर श्रेष्ठ भन्ने एकजना व्यक्ति पनि मुछिनु भएको छ। अनि म पैसा दिन्छु, मैले यति करोडको चेक काट्ने भन्ने चेक पनि काटिदिने, अनि तर अन्त त दुवै एक दिन चाहिँ उहाँले के गर्नुभयो भने 1000 पटक मलाई चाहिँ काम गर्छु भनेर गर्नु भएन। अन्तिम दिन चाहिँ उहाँले पशुपतिको कसम खानुभयो। पशुपतिको कसम ल अब 2 दिन टाइम दिनु म गरिदिन्छु भन्नुभयो। त्यसपछि पशुपतिको कसम खाँदा पनि उहाँले काम गर्नु भएन। त्यहाँदेखि उहाँले मेरो फोन पनि रिसिभ गर्न चाहिँ छोड्नुभयो। आज तपाईँको चाहिँ आम नागरिकहरूले दुःख गरेर पसिना बगाएर तपाईँको चाहिँ काठमाडौँमा एउटा सानो घडेरी किन्न पाइन्थ्यो कि भनेर चाहिँ पैसा दिँदाखेरि आजका दिनसम्म रामचन्द्र भट्टराई आरसीले जग्गा पनि दिएको छैन, पैसा पनि फिर्ता गरेको छैन है।
सर, एउटा कुरा गरौँ है यहाँनिर।
हजुर हजुर,
जस्तै अब जग्गा दिनेको निम्ति 88 लाख रुपियाँ दिनु भन्नुभयो नि त, होइन?
हो
88 लाख रुपियाँ त जुन अब पीडित हुनुहुन्छ, पीडितले त अब जग्गा किन्न दिएको हो नि त।
हो,
जग्गा किन्न दिएको व्यक्तिलाई जस्तै अब जग्गा किन्न जानको निम्ति त त्यहाँनिर अब पहिले पैसा दिने त मूर्ख हो नि त, होइन र? उहाँ पनि त मूर्ख हो नि। अब दलाललाई दलालको मुखा लगाएर बाघको मुखा लगाएर सिधै मासु दिनु त
यस्तो त यस्तो उहाँको प्लानिङ पनि विभिन्न गरिरहेको, तपाईँसँग अलरेडी जग्गा प्लानिङ गरेर दिने भनेर चाहिँ विश्वासले दिनु भयो नि त, प्लानिङ छ र तपाईँको म 1 महिनाभित्रमा गरिदिन्छु भन्नुभयो। र
के खास गरी यो रामचन्द्र भट्टराई चाहिँ के प्लटिङ गर्ने मान्छे हो कि?
उहाँ दलाल पनि हो, उहाँको प्लटिङ पनि छ, तर कसैलाई दलालमाथि महादलाल कसले घुमाइराखेको छ सेटिङमा, अब मसँग चाहिँ मानौ जग्गाको प्लानिङ छ भनेपछि अलरेडी छ भनेपछि त तपाईँले मलाई पैसा विश्वास गरेर दिने कुरा हो नि त।
हजुर
एक महिना हप्ता दिनमा दिन्छु भनेपछि त भएका जग्गा पास गरिदिने कुरा न हो।
हजुर हजुर।
त्यो भएको हुनाले त्यो गर्नु भएको छैन।
तर खास गरी भने त सरकारी नियमअनुसार त तपाईँको जग्गाको बैना गर्ने बेला त तमसुक बनाएर यताउता गरेर त गरिन्छ नि त। अब बिना काममा विश्वासको साथ दिँदाखेरि त त्यो अब खाएको त अब दलालले त सिधै खाने भयो नि त।
होइन, अब विश्वास गरेर तपाईँले एकचोटि यो म तपाईँहरूको बिचमा उहाँलाई सम्बन्धित त्यो भट्टराईजीले यहाँ फोन पनि गर्नुभएछ।
अब कल गर्नु एकचोटि, ल कल गर्नु हेर्नु,
म एकचोटि उहाँलाई एकचोटि म तपाईँहरूको बिचमा फोन गर्छु है। नमस्कार भट्टराईजी, के छ हालखबर? म प्रेस मिटमा छु, तपाईँ भन्नुहोस्, तपाईँले चाहिँ अब जति पनि व्यक्तिहरू छन् होइन, तिनीहरूको चाहिँ जग्गा नदिनको लागि जग्गा पनि पास गरिदिनु भएन, रकम पनि फिर्ता गर्नु भएन, किन यस्तो गर्नु होला भन्नुहोस्। म प्रेस मिटमा छु, होइन, म यहाँ अनामनगरमा छु, होइन होइन होइन, भेट्ने कुरा छैन, प्रेस मिटमा हुनुहुन्छ भनिदिनुहोस्। भोलि मेरो आवाज चाहिँ बोल्न दिएन नभन्नु होला, ल भन्नुहोस्। होइन, अब भेट्ने कुरा छैन। तपाईँले होइन होइन, तपाईँले किन जग्गा तपाईँको चाहिँ दिनु भएन, पैसा किन फिर्ता गर्नु भएन, यति भन्नुहोस्। होइन होइन, अहिले भन्नु न, तपाईँ भेटेर त म युवराज सबलाई अब भेट्दैन भन्नुहोस् न। तपाईँको कुरा भन्नु न, तपाईँ किन पैसा फिर्ता गर्नु भएन, जग्गा किन दिनु भएन, कतिजनाको चाहिँ ठगिराख्नु भएको छ ल भन्नुहोस्। म भेट्दिनँ, म प्रेस मिटमा गइसकेँ नि, अब भेट्न मिल्दैन। प्रेस मिटमा छु म, भेट्न मिल्दैन। भन्नुहोस्, तपाईँ पैसा फिर्ता कहिले गर्नुहुन्छ? मैले भेट्न मिल्दैन नि अब त, म अघिसम्म थियो टाइम, अहिले छैन। अब तपाईँ भन्नुहोस्, तपाईँको विचार राख्नुहोस् त, पैसा फिर्ता कहिले गर्ने? अब प्रेस मिट सकिएपछि भेटौँ नि त, अहिले त भेट्न मिल्दैन। होइन, अब आउने कुरा छैन, होइन, भरे मिडियामा आउँछ ल। अरू केही छ भने भन्नुहोस्, केही छ भने भन्नुहोस्, भरे मिडियामा आउँछ तपाईँको, ल भन्नुहोस्। होइन होइन, अब यहाँ तपाईँले अति नै गर्नुभयो, यहाँ मान्छे सुसाइड गर्ने तहमा पुगिसके। तपाईँलाई मैले 6 महिना टाइम दिएँ, अनि 6 महिनामा केही भने 1 मिनटमा के हुन्छ? 1 मिनट नभेट्ने, अब मिडियामा छु, मलाई दलाल भनिहाल्छन् नि, फेरि मिल्दैन। मलाई दलाल रहेछस् न, बार्गेनिङ गरिस् भन्छन्, मैले मिडियाका बिचमा तपाईँलाई फोन गरेको छु। होइन, अब प्रेस मिटमा गइसकेको छ, तपाईँ पैसा कहिले फिर्ता गर्ने, जग्गा कहिले दिने, यस्तो किन गर्नुभयो भन्नु? ए 1 मिनट भेट्नै मिल्दैन नि यो त, यो लुकेर खायो बार्गेनिङ गरेर भनिहाल्छ नि, म मिल्दैन, भेट्न मिल्दैन। ल पैसा किन फिर्ता गर्नु भएन, जग्गा किन दिनु भएन, सिधै भन्नुहोस्। भेट्न मिल्दैन, यहाँ मिडियाले घेरिरहेको छ नि तपाईँलाई।
बरु बोलाउनुहोस् सर, बोलाउनुहोस्, बरु आउनुहोस्, बोलाउनुहोस् भन्नुहोस्।
ल भन्नुहोस्, होल्डमा राख्नुभयो तपाईँले। यस्तो यस्तो हो उहाँको कुरा के हो भनेदेखि अब मिडियामा गएपछि धुन चक्र जाने भइगयो, अनि युवा सफलजी यता आउनुहोस् भने, अनि चिया खाउँ भने गफ गर्ने, अनि 2-4 दिन हजुर भने खुट्टा ढोग्ने।
हजुर। होइन भनेपछि तपाईँलाई चाहिँ खास गरी भने चाहिँ अब युवराज सफललाई चाहिँ सेटिङ गऱ्यो भने युवराज सफल चाहिँ प्रेस मिटमा जाँदैन भन्ने उहाँको मुख्य योजना हो।
उहाँको धारणा प्रेस मिट भयो भने बाहिर गइहाल्छ, कम्तीमा पनि रोक्ने थमथम्याउने,
हजुर। होइन, लाज लाग्ने खाएको मान्छेले, लाज लाग्ने व्यक्तिले त गर्न त सक्नु पर्यो नि त, होइन र? दिन सक्नु पर्यो नि त।
त्यही त होइन, दिन सक्ने हो
अरे पीडित पनि आउनु पर्ने थियो नि सर, पीडितहरू चाहिँ किन नआएका हुन्?
होइन। पीडित जो आशा जीसी हुनुहुन्छ त्यो जिम्मेवारी म आफैले लिएको, म आफैलाई त्यो काम मलाई दिनुभएको हो।
हजुर।
त्यसपछि अरू बाँकी पीडितहरू पनि आउँदै हुनुहुन्छ, अनि उहाँहरूको चेकदेखि लिएर उहाँका केसहरू त्यो हजुर
तपाईँले कति पैसा खानुभएको छ? तपाईँले कति पैसा खानुभएको छ?
तपाईँले के हिसाबले जिम्मा लिनुभयो भने क्या?
होइन, तपाईँले सर
यस्तो
उहाँको कुनै नातेदार हो कि?
तपाईँलाई फेरि यस्तो पनि लाग्छ, अहिले चाहिँ तपाईँको एउटा कि दुई तिनवटा भिडियोमा चाहिँ युवराज सफल चाहिँ फेरि सुध्रिएछ, अहिले चाहिँ अब सबैले मुद्दा हाल्न थालेछ भनेर पनि आइरहेको छ। युवराज सफल चाहिँ कति चाहिँ खाएर हिँडिरहेको छ भन्ने आउँछ नि सर त्यो।
यस्तो छ, यस्तो यस्तो कोही पीडित मान्छेहरू उहाँहरू अब टाढा हुन्छ, नेपालगञ्ज हुनुहुन्छ, अनि त्यहाँबाट आउँदा आउँदा तपाईँको टाइम लाग्छ।
हजुर हजुर
त्यही भएर मैले त यहाँ तपाईँको चाहिँ उहाँहरूको चेक बाउन्स गर्नुभएको छ, उहाँहरूको समन्वय गरेर न्यायको लागि हो, पैसा खाने कुरा होइन।
हजुर
पैसा खाएको भए अहिले भर्खर तपाईँको अगाडि नभए त हुन्छ भनेर उठेर हिँड्थ्यो होला नि त। म
त्यो पैसा खाने भन्नेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँलाई त आरोप त लागिरहेको छ त, युवराज सफलको काम पनि छैन, केही पनि छैन, यो खालि मुद्दा मात्र हानेर हिँड्छ भनिरहेको छ त।
होइन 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 यस्तो यस्तो सुन्नु सुन्नु सुन्नु, म
अहिले त सुध्रिएछ भनिरहेको छन् अझ त। युवराज सफल सुध्रिएछ, अहिले बुद्धि आएछ पनि भनिरहेको तपाईँलाई त।
होइन उहाँहरूको बुद्धि बल्ल आएछ, किनभने हिजो चिन्नु भएको थिएन, आज चिन्नुभयो, ढिलै भए पनि बुद्धि आएछ उहाँहरूको। त्यही भन्न चाहन्छु।
तपाईँले अनागरिकलाई नागरिक बनाउनु भयो अरे होइन, त्यो त सत्य हो।
हजुर
अहिले तपाईँको तारिफ गर्न थालिरहेका छन्। तपाईँले अब आजु देउवा म्यामलाई पनि मुद्दा हाल्नुभयो होइन। अब तपाईँले क्रमशः किन एमालेका व्यक्तिहरू पनि छन् त्यहाँ धेरै, अब गृहबन्धुमा यताउता।
एकैछिन। हेलो नमस्कार। अनि सुन्नु न, यहाँ चाहिँ म अहिले प्रेस मिटमा छु। तपाईँहरूको तर्फबाट म अहिले यहाँ आफ्नो कुरा राखिरहेको छु होइन। अनि भट्टराईले चाहिँ मलाई ठिक छ तपाईँ एक मिनट भयो नि भेट्नु भनी मलाई कुरा राख्यो। अनि मैले तपाईँको चाहिँ यो प्रेस मिटमा छु, म भेट्न मिल्दैन भने अब तपाईँहरूको विषय मैले अब चेक बाउन्सको लागि अगाडि बढाउने कुराहरू छ होइन। अनि अब प्रेस मिटबाट मैले कुरा राखिदिएको छु। हजुरको केही छ कुरा भन्नुहोस् त। कुरा त्यही हो, न्याय पाउनु पर्यो हो। हस् धन्यवाद। ल हस्। अब अर्को यो मानबहादुर भन्ने जे हुनुहुन्छ, ल मानबहादुर भन्ने चाहिँ जहिले पनि पैसा हालिदिन्छ भन्ने, अब उहाँले अस्ति किन झुट बोल्नुभयो होइन। अब एकचोटि उहाँसँग म कुरा गर्छु है साथीहरू। मानबहादुर उदास भने उहाँले अहिले फोन गर्दै हुनुहुन्थ्यो, पैसा नसक्ने मान्छे। ल आयो फोन आयो, पाउनुहोस् है। हेलो
सर नमस्कार।
नमस्कार मानबहादुर चाहिँ के छ?
एकदम ठिक छ सर, हजुरको भाग्यले मात्रै छ सर।
अनि सुन्नु न, अनि भट्टराईजीको काम गरिदिन्छु पशुपतिको कसम
हजुर हजुर। नाइ नाइ, मैले गर्ने हो, 2 दिन ढिला भएको सर। एकचोटि भेटौँ, म सानो कुरो सुनाउँछु हजुरलाई होइन।
होइन। अहिले सुन्नु, अहिले म प्रेस मिटमा छु, मैले 6 महिना टाइम दिएँ तर पनि तपाईँले टेपु चलाउनु भएन।
सर, सर हो, हाम्रो गल्ती भएको, हामीले काम गर्दै खोज्दाखेरि हामी ढल्यौँ पटक पटक होइन सर।
भन्नुहोस्।
अब हजुरको मतलब 2 मिनट भेटौँ हजुर सर। अब चित्त नबुझे हजुरले राखिदिनु हामी।
होइन अब त 2 मिनट होइन 2 सेकेन्ड पनि मिल्दैन, मलाई त कालो मसला आउँछ नि अहिले, म मिडियाले मलाई घेरिराखेको छ यहाँ।
एक मिनट भेटौँ न सर, एक मिनट भेटौँ न।
भेट्न मिल्दैन, भेट्न मिल्दैन। यो प्रेस मिट बाहिर जान्छ, बाँकी कुरा चेक बाउन्सका कुरा अरू कुरा कारबाहीका कुरा कानुनले गर्छ होइन। मैले तपाईँलाई पत्रकारको अगाडि मैले किन सानो पल्टिने, किन ठुलो पल्टिने, मैले एकदम एकदम मैले चिज चाहिँ पत्रकारकै बिचमा मैले तपाईँलाई फोन लगाएको छु, तपाईँहरूको रेकर्ड भइरहेको छ, ल भन्नुहोस् किन यस्तो भयो?
होइन होइन होइन, हजुरलाई एक मिनट भेटौँ होइन,
म भेट्दिनँ सरी, म पीडितको मान्छे हो, पीडितको मान्छे हो म।
एक मिनट भेटौँ।
6 महिना त टाइम तपाईँलाई मैले दिएँ त होइन र?
हजुर अब त्यो त अब हामीले लिएको होइन। अब मलाई पनि के, मैले एउटा काम गर्छु र उहाँको केस मिलाइदिन्छु भनेर म हिँडेको हो होइन।
खै त अनि पशुपतिको कसम त तपाईँले तोड्नुभयो।
होइन, म तपाईँको मान्छे हो, अहिले पनि भन्छु, म बिहिबारसम्म पैसा जसरी पनि राखिदिन्छु ल।
अनि अब त्यो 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 होइन, ठिक छ, त्यो तपाईँहरूको काम हुन्न। अब म ल तपाईँले त्यो आफ्नो कुरा राख्नुभयो, धन्यवाद। ल ल ल हेर्नु
सर तपाईँलाई त पत्रकार तपाईँले पहिले भनिसक्नु भएको थियो कि क्या हो, यिनीहरूलाई चाहिँ अब म पत्रकार सम्मेलन गर्दैछु भनेर तपाईँलाई भटाभट फोन आउनु थाल्यो त।
के कुरा होइन। सुन्नु पत्रकार, यहाँ सुन्नु न, पत्रकार सम्मेलन तिमीहरूले न्याय दिएनौ भने पीडितबाट यो कुरा जान्छ भनेर भनेको, तर अहिले पनि तपाईँ 1 मिनट आउनुहोस् र सुन्नुभयो नि तपाईँहरूले।
हजुर हजुर
म एउटा कुरा के भन्छु भने पीडित मैत्री मान्छे हो म, पीडितको लागि मैले बोलिदिने हो। मैले चाहने हो भने अहिले ल ल ल भन्यो भने 2-4 करोड पैसा अहिले आउँछ, तर युवराज सफल पैसाको लागि होइन, इमानको लागि काम गर्छ। तपाईँहरूकै अगाडि प्रमाण भयो नि त। मैले कसैलाई फकाएर बनावटी गर भनेको होइन, जे हो मैले राम्रो कुरा चाहिँ सुनाएर नराम्रो कुरा चाहिँ काट्न पनि सक्थेँ नि। युवराज सफल त्यो छलछाम गर्दैन, उहाँ चाहिँ अझै हानिरहनु भएको छ। हेर्नुहोस्, मानबहादुर उदास भन्ने होइन, उहाँहरू होइन, उहाँसँग सम्बन्धित होइन नि त,
यहाँ बोलाउनु न, यहाँ उसलाई पनि बोलाउनु न, यहाँ क्लियर हुन्छ।
हजुर हजुर।
उहाँहरू सम्बन्धित होइन। मैले यसो गरेँ भने त भोलि पीडकसँग मिलेको आरोप लाग्छ। त्यही भएर मैले अघि जो धर्मराज केसी भन्ने हुनुहुन्थ्यो, उहाँको हस्बेन्ड हो, पीडितको हस्बेन्ड हो होइन, उहाँले कल गर्नुभएको छ। अब साथीहरूलाई मेरो के आग्रह रह्यो भने कोही कसैले पनि जनतालाई ठग्न पाइँदैन। विश्वासको आधारमा कसैले काम गर्नुहुन्छ भनौँ, कसैले खाइ नखाइ गरेर पैसा हालिदिएपछि जग्गा दिनुपर्छ, होइन भने प्रचलित साउ ब्याज 10% सम्म त तपाईँको गभर्मेन्टले कानुनले स्वीकार्छ, त्यसको साउ ब्याज सहित रकम चाहिँ पीडितलाई दिनुपर्छ। र पीडितलाई कि जग्गा देऊ कि भने पैसा देऊ भन्दा पनि नदिने, उल्टो पशुपतिको कसम खाने। हेर्नुहोस् त, मलाई झुट बोले आए त म रिसाउँदैन थिएँ, पशुपति भगवान्लाई समेत भजाएर झुट बोलेको हुनाले
यहाँ त पशुपतिको होइन, छोरीको कसम नै खान्छन्, बुढीको कसम नै खान्छन्, सबैको कसम खान्छन् नि।
हो। त्यही भएर यस्ता कसम हो।
कसमले त केही लाग्दैन नि।
त्यही भएर तपाईँहरूलाई मेरो विनम्रतापूर्वक मेरो आग्रह छ, तपाईँले 5 मिनट भए पनि यो जग्गा काण्डको विषयमा चाहिँ आफ्नो कुराहरू राखिदिनु होला, टक्क मिडियाबाट सहयोग गर्नु होला। मैले सबैसँग मैले कुरा सुनाइदिएँ, केही कन्फ्युज।